हेलो साथीहरू, आज चाहिँ हामी दुईजना टोखाको भुतखेलमा आज पुरा गीतको सुटिङ भइरहेको, के गीतको हो साथीहरू, हेर्नुपर्छ ल हामी सबैजना मिलेर। पर्वा र म चाहिँ लखर लखर कुकुर कुकुर जस्तो हिँडिरहेको। कस्तो राम्रो इन्भाइरोमेन्ट छ साथीहरू। अनि यहाँ चाहिँ यो टोखाको यहाँ आमा लेखेको ठाउँ छ नि, यो चाहिँ एकदम फेमस छ क्या साथीहरू। अब यस्तो साथीभाइहरूसँग ह्याङ आउट गर्ने कस्तो दामी इन्भाइरोमेन्ट छ है पर्वा, राम्रो छैन र?
दामी रहेछ।
वाउ, हेर्नुहोस् न, चिल भाइब। अनि यहाँ चाहिँ कस्तो राम्रो राम्रो फुल हुन्थ्यो साथीहरू यहाँ उयसमा।
यहाँ कमल फुल कस्तो दामी देख्छ।
अहिले त केही पनि छैन साथीहरू, नाङ्गै छ।
पैसा मात्र उठाउँदैछ यहाँको मान्छेले साथीहरू।
यहाँको मान्छेहरूलाई चाहिँ सजेसन है, यो भ्लग, मेरो सर्ट भ्लग हेर्नुभयो भने प्लिज टोखाको मान्छेहरू चाहिँ यो यहाँ पैसा उठाउने मात्रै होइन, यहाँको विकास पनि गर्नु होला, बुझ्नुभयो? पैसा उठाउने पर पर्सन 20 रुपियाँ उठाएर के गर्नुहुन्छ तपाईँहरू? केही पनि विकास भएको छैन। यो झाडीहरू सरसफाइ गर्ने, उतापट्टि झन् केही पनि सरसफाइ पनि गरेको छैन हो। किन किन वाइ पैसा लिने किन?
किन पैसा मात्रै लिने किन?
ल साथीहरू, एकछिन अब हामी पनि यसो एकछिन घुम्छौँ अनि फेरि फेरि भेटौँला ल। साथीहरू, यो चाहिँ टोखा भुतखेलको थोरै क्लिप मात्र ल। हेर्नुहोस् न कस्तो दामी इन्भाइरोमेन्ट छ। उतातिर चाहिँ पुरै सल्लाहघारीहरू छ। यो चाहिँ पुरै यसरी यो तल बस्ने, खाने, साथीहरूसँग गफ गर्ने चिल भाइब आउने ठाउँ हो क्या यो चाहिँ साथीहरू। अनि यहाँ मेरो साथीले पनि यहाँ हल्का, उसले पनि हल्का मिनी भ्लगहरू बनाइराखेको हुन्छ साथीहरू, फेसबुक रिल्सहरू, यसकोमा पनि गएर उयो गरिदिनु होला। अनि हेर्नुहोस् न कस्तो दामी देख्यो। आज चाहिँ साथीहरू त्यहाँ गीतको सुटिङ भइरहेको के साथीहरू, गीतको सुटिङ भइरहेछ, तर के गीत हो हामीलाई पनि थाहा छैन। हेर्नु न कस्तो राम्रो देख्छ साथीहरू। अनि टोखाको वासीहरूलाई चाहिँ यो सजेसन गर्छु, पैसा उठाएर मात्रै हुँदैन। हेर्नुहोस् हजुरहरूले, यो पनि सरसफाइ गर्ने, व्यवस्थापन गर्ने गर्नुपर्छ, पानी सानी हाल्ने, सफा गरेर अनि फुलसुल रोप्ने है। हजुरहरूलाई अब के भन्नुहरू त यस्तै छ। हेर्नुहोस् साथीहरू, यहाँ चाहिँ कस्तो राम्रो डग सुतिरहेको। आमा लेखेको ठाउँमा चाहिँ कति धेरै भिड छ। हेर्नुहोस् न कस्तो दामी इन्भाइरोमेन्ट हो साथीहरू। Wow, it's very beautiful place. तपाईँहरूको साथीहरू, तपाईँहरूको प्रेमिका, तपाईँहरूको फ्यामिली अल के हो सबैजना आउन मिल्ने कस्तो दामी इन्भाइरोमेन्ट छ। हेर्नुहोस् न, वेदर्स पनि आज त कस्तो दामी छ। वा, अनि म चाहिँ चप्पल लाएर हिँड्दैछु साथीहरू, सजिलो लाग्छ। अन्त हेर्नु न कस्तो राम्रो डग पनि छ। यहाँ चाहिँ यो के गीतको सुटिङ भएर होला साथीहरू, मलाई फेरि जान्न रहर भयो क्या। उता सल्लाह घर हेर्नु न कस्तो दामी छ साथीहरू। Oh my God, it's very nice. हेर्नुहोस् न साथीहरू, यस्तो अझै हल्का घाम लाग्यो। यहाँ सुटिङ भइरहेको साथीहरू, के गीतको सुटिङ हो पनि भोलि पर्सि हेर्नुपर्छ ल सबैजना भएर। हाम्रो आइसक्रिम भयो दाइ। फेरि पनि स्वागत छ मेरो कन्टिन्यू भ्लगमा। उफ, आज चाहिँ म र मेरो साथी चाहिँ पुरा डढेर काली हुनेवाला छौँ। त्यसै त कालो मान्छे झन् कालो भएर केही हुन्न होला साथीहरू। हामी चाहिँ एकछिन सुटिङ हेरेको, खासै झ्याउ लाग्यो मलाई। ऊ मेरो साथी पुरा भिडियो गर्न लाग्दैछ। यता चाहिँ आमा बुवाहरू रमाइलो गर्दै हुनुहुन्छ साथीहरू। बाटो हेर्नुहोस् न, बाटो यस्तो छ, यस्तो टक्कर टक्कर हिँड्नु पर्ने छ। वाउ, यो पुल त भत्केछ यार।
पुल भत्क्यो गाइस।
उफ, अब थोरै उकालो हिँड्नु पऱ्यो साथीहरू। रमाइलो भइरह, तर नेचर्समा चाहिँ खतरा हामी रमाइरहेछौँ है।
घामले पोलिरहेको छ। मलाई त निन्द्रा लाग्यो।
यतापट्टि झन् कस्तो रमाइलो छ है साथीहरू। टोखाको भुतखेल हजुरहरू आउनु भएको छैन भने आउनु होला, एकदम राम्रो नजारा छ हेर्नुहोस् त।
यहाँ चाहिँ बच्चाहरू खेल्नेदेखि लिएर बच्चा, बुढो मान्छे, एडल्ट सबै खेल्न मिल्छ।
सम्मको।
ऊ
अनि यहाँ भएन भने यहाँ सुत्ने पनि छ।
सुत्ने पनि छ हेर्नु त। ऊ ओ my God, आज स्याटरडे भएपछि कति धेरै मान्छे छ हेर्नुहोस् त। यसरी सबैजना आएर रमाइलो गरेर बस्छ। गर्मी भयो, एकछिनमा भेटौँला, एकछिन बस्नु पऱ्यो हामी। यहाँ चाहिँ मेरो साथीहरू टन्नै रहेछ। अम्मै नि खैरू, हेर्नु न कस्तो रमाइलो ठाउँ छ साथीहरू, हेर्नुहोस् त।
पिकनिक खाइरहेको दिदीहरू।
ऊ दिदीहरू पुरा पिकनिक खाइराख्नु भएको छ। यतातिर त्यो चाहिँ पारिपट्टि भयो, यो चाहिँ वारिपट्टि। यसरी सबै आफ्नो मान्छेहरू। मेरो साथी चाहिँ हिँड्दा हिँड्दा थकित भएर बस्ने भनेर बस्दैछ। यो चाहिँ सल्लाह भन्छ कि के भन्छ यसलाई, सल्लाह हो है साथीहरू। एकदम रमाइलो ठाउँ छ, लप लपवाला। यता यस्तो रुखहरू छ टन्नै, कस्तो दामी छ हेर्नु त। वाउ वाउ, ऊ वहाँ चाहिँ सुटिङ भइरहेको साथीहरू। कसको कसको जोडी आउँछ साथीहरू, मेरो भिडियोबाट लुक्नु होला है, म त फेरि हालिदिन्छु। एकैछिन यहाँको भ्यू हेर्नु होला है।
एउटा फेरि के भएछ तलतिर बसेको
ऊ त्यहाँ चाहिँ हेर्नुहोस् न, गेम खेल्दै हुनुहुन्छ ऊ साथीहरू हेर्नु कस्तो मजाले गेम खेल्दै हुनुहुन्छ हेर्नु त।
त्यो डिरेक्टरलाई नि बिगाएर बिगाएर गर्दा दिमाग तातेर आउँछ रिसिने।
ऊ हेर्नु न, रुमाल लुकाइ खेल भन्छ है यसलाई साथीहरू। कस्तो मजाले खेल्नु भएको। हामी पनि यसरी नै खेल्नुपर्ने। हाम्रो त साथीहरू पनि कोही कता कोही कता छ, भेट भइहाल्यो भने पनि हाम्रो साथीहरू त आमामामा, हामीलाई मात्रै थाहा छ हाम्रो करतुत कस्तो हुन्छ भनेर। ओ साथीहरू यहाँ हेर्नु न कति धेरै स्ट्रिट डगहरू।
यतैको रहेछ।
अनि यो डगलाई सुतिरहेको थियो बिचरा। ऊ त्यो भाइले चाहिँ ऊ त्यो लौरोले हानेर चलाइरहेको थियो तर्सेर। यिनीहरू सबै धन्नै टोक्दैन क्या मेरो भाइलाई, कान्छा भाइलाई। यिनीहरू चाहिँ भने नै मान्दैन क्या, के गर्ने गाइज, सबै उस्तै उस्तै छ यो खैरा खैरा काला काला। फाइनली साथीहरू म चाहिँ दिनभरि घुमेर बल्ल बल्ल रुममा आइपुगेर टाउको दुखेर, खुट्टा दुखेर, दिमाग दुखेर रेस्ट गर्दैछु साथीहरू। आजको भ्लग चाहिँ यति नै। मैले अब मेरो आँखाले चाहिँ धेरै देखेँ साथीहरू, तर मैले क्याप्चर चाहिँ यति मात्र गर्न सकेँ साथीहरू। सो भोलि फेरि अर्को भिडियोमा भेटौँला। मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। नेक्स्ट भिडियोमा भेटौँला। यहाँहरूलाई मेरो भिडियो कस्तो लाग्छ, केही सुधार गर्नुपर्ने केही छ भने चाहिँ कमेन्ट बक्समा भनिदिनु होला है साथीहरू। बाई बाई, नेक्स्ट भिडियोमा भेटौँला। Bye bye.